नयाँ वर्ष 2083 सालको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण पाठक, दर्शक, श्रोता, हाम्रा शुभचिन्तक, हामीलाई सल्लाह र सुझाव दिने तपाईँ सबैको सुख, शान्ति र समृद्धिको कामना गर्दछु। चौतारी मिडिया न्युज नेटवर्क प्राली, चौतारी पोस्ट अनलाइन.कम र चौतारी पोस्ट अनलाइन टिभी हाम्रो सिङ्गो चौतारी पोस्ट परिवारको तर्फबाट हार्दिक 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 शुभकामना। आजको विषय र प्रसङ्ग अब म आरम्भ गर्न गइरहेको छु। राष्ट्रपति डोनाल्ड ट्रम्प। राष्ट्रपति डोनाल्ड ट्रम्प पछिल्लो समयमा इरानसँगको वार्ताको कुरो, अमेरिका इजरायल इरानको युद्ध, त्यसै गरेर भेनेजुएलाका राष्ट्रपति मादुरोलाई थुतेर ल्याउने कामदेखि लिएर अहिले उनी रोमन क्याथोलिक ईसाई समुदायका सर्वोच्च धर्मगुरु पोप लियोप्रति पनि आक्रोशित बनेका छन्। नमस्कार, म जीएन शर्मा। राष्ट्रपति डोनाल्ड ट्रम्प इरान इजरायल युद्ध, वार्ता, भेनेजुएला लगायत जति पनि उनका गतिविधि र उनका अभिव्यक्ति छन्, वास्तवमै पछिल्लो समयमा आएर विवादास्पद बन्दै गएका छन्। अरू त अरू उनले अब क्याथोलिक धर्मका सर्वोच्च र सम्माननीय धर्मगुरु पोप लियोप्रति पनि आक्रोश व्यक्त गरेका छन्, जुन अभिव्यक्ति एउटा सर्वोच्च धर्मगुरुलाई दिनै मिल्दैन थियो। पोप लियोले इरानको, इजरायल इरान र अमेरिकाको युद्ध भनौँ अथवा अरू विषयमा पनि पोप लियोले शान्ति र सद्भावको विचार व्यक्त गरेका थिए। ईसाई धर्मका सर्वोच्च धर्मगुरु पोप लियो भ्याटिकन सिटीमा छ, जसको भनौँ न त्यो एउटा धर्मगुरुको बस्ने स्थान र विश्वकै ईसाईहरूले भ्याटिकन सिटीलाई त्यो सम्मान दिन्छन् जहाँ पोप बस्ने गर्छन् भनेको सर्वोच्च धर्मगुरु। र अक्सर पोपहरूले विश्व शान्ति, मानवता र धार्मिकताको कुरा गर्छन्, उनीहरूले शान्तिको कुरा गर्छन्, सद्भावको कुरा गर्छन्। र पछिल्लो समयमा आएर पोप लियोले पनि इरानमा जसरी अमेरिकी राष्ट्रपतिले इरानलाई ढुङ्गे युग बनाइदिन्छौँ हामी भनेर धम्की दिएका थिए, त्यो अभिव्यक्तिप्रति पोप लियोले शान्तिको कुरा गरेका थिए, सद्भावको कुरा गरेका थिए, मानवताको कुरा गरेका थिए। तर राष्ट्रपति ट्रम्पलाई त्यो पचेन र उनीले पोपप्रति नै अहिले भनौँ न त्यो एउटा त्यो सम्मानित धर्मगुरुलाई जुन अभिव्यक्ति गर्नु पर्थ्यो, दिनु पर्थ्यो, त्यसको विपरीत उनले पोप लियो चाहिँ वास्तवमै भन्दा कतै न कतै वामपन्थीहरूको पक्षमा लागेको भन्ने खालको उनले आरोप दिएका छन् भने पोप लियोका विषयमा उनले आफू व्हाइट हाउसमा थिइन भने, आफू अमेरिकी भनौँ न राष्ट्रपति नभएको भए पोप लियो पोप बन्ने थिएनन् जस्तो अभिव्यक्ति दिएका छन्। पोप लियो मानवताको पक्षमा बोल्छन्। अक्सर सबै पोपहरूले कसैको पक्ष दर्ता लिँदैनन् र उनीहरूले ईसाईहरूको धर्मशास्त्र बाइबलमा छिमेकीका लागि पनि प्रार्थना गर र शत्रुलाई पनि प्रेम गर भनेर भन्ने गर्छन्। त्यसरी नै पोप लियोले पनि इरानमा जसरी राष्ट्रपति ट्रम्पले एउटा धम्की दिएका थिए इरानलाई ढुङ्गे युग बनाइदिने, पोप लियोले मानवताको कुरा गरे त्यहाँ, बालबालिकाहरूको कुरा गरे त्यहाँ। त्यसै गरेर मानवताको पक्षमा मानवीय सेवा गर्न, शान्तिको पक्षमा काम गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति राष्ट्रपति ट्रम्पलाई पचेन। राष्ट्रपति ट्रम्पलाई पोपको अभिव्यक्ति नपचेपछि उनीले पोपप्रति नै उनी खनिए र अहिले राष्ट्रपति ट्रम्पको पोपप्रतिको यो अभिव्यक्ति सबैले यसलाई बेठिक भनिरहेका छन्। त्यति मात्र होइन, राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सोसियल ट्रुथको एउटा भागमा भनौँ, त्यो सोसियल ट्रुथमा अब यो कति आधिकारिक हो, राष्ट्रपति ट्रम्पले आफूलाई नै जिसस क्राइस्ट जस्तो बनाएर एआईद्वारा पछाडिपट्टि अमेरिकाको झन्डा भनौँ न, अमेरिकाको राष्ट्रियता झल्कने जेट विमानहरू राखेर आफूलाई येशू क्रिस्टको जस्तो, जिससको जस्तो स्वरूप बनाएर, र बाइबलमा पनि भनिएको छ येशू क्रिस्टले लाजरसलाई बचाएका कुराहरू छन् त्यहाँ, त्यसरी नै उनले कोही एउटा बिरामीलाई छोइरहेका छन्। अब यो उनले बनाएको यो एआई यो तस्बिर कति सत्य हो कति होइन, र अहिले सबैतिर यो विषय चर्चामा आएको छ र उनले कतै न कतै आफूलाई नै जिससको स्वरूपमा राखेर उनको सोसियल ट्रुथमा राखेको त्यो फोटो राखेको भन्ने कुरा पनि आइरहेको छ। र यी र यस्ता खालका अभिव्यक्तिले ट्रम्पको कदलाई माथि बढाएको छैन। विश्वमै अहिले यो ट्रम्पले पोप लियोलाई दिएको अभिव्यक्ति, पोपप्रतिको उनको अभिव्यक्ति, जहाँ पत्रकारहरूसँग उनले पोपका विषयमा बोलेका थिए, पोप अमेरिकाकै हुनुहुन्छ र विश्वकै एउटा सम्मानित व्यक्तित्व त्यो धार्मिक गुरु हो पोप लियो। भनेको जति पनि भ्याटिकन सिटीमा रहने पोपहरू हुन्छन्, भनेको योभन्दा अगाडि सन्त पोप फ्रान्सिस हुनुहुन्थ्यो, पछिल्लो समयमा आएर पोप लियो हुनुहुन्छ अहिले। र उहाँलाई राष्ट्रपति ट्रम्पले दिएको अभिव्यक्ति वास्तवमै अहिले विवादास्पद मात्रै होइन, धेरैले यसलाई बेठिक पनि भनिरहेका छन्। उनी अरू त अरू अब धार्मिक सर्वोच्च गुरुहरूप्रति पनि यस प्रकारका अभिव्यक्ति दिन थालेका छन्। र पोप लियोले भनेको यति नै हो, इरानमाथि हमला गरेर चाहिँ इरानलाई ढुङ्गे युगमा फर्काउँछु भनिरहँदा पोप लियोले साङ्केतिक रूपमा शान्ति र मानवताको पक्षमा लाग्नुपर्छ, शान्ति, सद्भाव र प्रेम र एकताले नै हामीलाई मानवताको पक्षमा अगाडि बढाउँछ भनेर यो मानवीय पक्षलाई, शान्तिको पक्षलाई, सद्भावको पक्षलाई पोपले उठाउनु भएको थियो। तर राष्ट्रपति ट्रम्पलाई त्यो पचेन र राष्ट्रपति ट्रम्पले कतिसम्मको अभिव्यक्ति दिए भने यदि व्हाइट हाउसमा म हुँदिन थिएँ भने लियो पोप बन्ने थिएनन् भन्ने। अहिले यो उनको भनाइलाई विश्वभरिका इसाई समुदाय मात्र होइन, रोमन क्याथोलिक समुदाय मात्र होइन, सबैले यसलाई गलत बोले ट्रम्पले भनेर अभिव्यक्ति दिइरहेका छन्। र पोप प्रतिको ट्रम्पको यो अभिव्यक्तिले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अहिले वास्तवमै उनको कद जुन सम्माननीय राष्ट्रपति पदको कद हो त्यो शोभनीय बनाएको छैन, शोभा दिएको छैन, जसले सर्वोच्च धार्मिक गुरुप्रति यो अभिव्यक्ति दिए र ती धार्मिक गुरुले शान्तिको पक्षमा, मानवताको पक्षमा, सद्भावको पक्षमा, एकताको पक्षमा कुरा उठाएका थिए। र सबै पोपहरूको एउटै विचार हुन्छ, उनीहरू धर्मशास्त्र बाइबललाई केन्द्रमा राखेर मानवताको पक्षमा, शान्तिको पक्षमा, सद्भावको पक्षमा जहिले पनि अभिव्यक्ति दिन्छन् र विश्व समुदायलाई एउटा शान्तिको घरको रूपमा उनीहरू लिने गर्छन् र शान्तिकै पक्षमा उनीहरूका अभिव्यक्ति हुन्छ। तर राष्ट्रपति ट्रम्पले पोप लियोप्रति जुन अभिव्यक्ति दिए, अहिले कडा उनको आलोचना भइरहेको छ। उनको जुन यो अभिव्यक्ति हो पोप लियोप्रति, एउटा सर्वोच्च धार्मिक गुरुप्रति, जसलाई दुनियाँले नै एउटा सम्मान दिने गर्छ, तर राष्ट्रपति ट्रम्पले जुन अभिव्यक्ति दिए अहिले उनको सर्वत्र आलोचना भइरहेको छ। पोपप्रतिको अभिव्यक्तिले राष्ट्रपति आलोचित भइरहेका छन् डोनाल्ड ट्रम्प। उनले इरानका विषयमा पटक पटक ढुङ्गे युगमा फर्काउने, ध्वस्त गरिदिने यस्ता अभिव्यक्ति त दिइरहेका छन् उनले, तर पछिल्लो समयमा आएर पोप लियोप्रति जुन खालको उनले अभिव्यक्ति दिए, अहिले सर्वत्र उनको राष्ट्रपति ट्रम्पको आलोचना भइरहेको छ कि एक सम्मानित सर्वोच्च धर्मगुरुप्रति पोपले दिएको यो अभिव्यक्ति बेठिक छ भनेर दुनियाँले भनिरहेको छ।